नमस्ते। कहिल्यै सोच्नु भएको छ, विदेशमा दुःख गरेर कमाएको पैसाले कसरी नेपाल जस्तो देशको पुरै अर्थतन्त्रलाई चलाउँछ भनेर? आज हामी यही विषयमा, मतलब रेमिट्यान्सको बारेमा अलिक गहिरिएर कुरा गर्नेछौँ।
हो, यही हो आजको हाम्रो मुख्य प्रश्न। कसरी विदेशमा गरेको कमाइले सिङ्गो देशलाई नै धानेको हुन्छ? ल, आउनुहोस्, यो एकदमै चाखलाग्दो कुराको जवाफ सँगै खोजौँ।
ल, सुरु गरौँ है त। सबैभन्दा पहिले त यो रेमिट्यान्स भन्ने शब्द नै बुझौँ। हामी यो शब्द जताततै सुन्छौँ, तर आखिर यो हो चाहिँ के?
एकदमै सरल भाषामा भन्नुपर्दा रेमिटेन्स भनेको एकजनाले अर्कोलाई पठाएको पैसा हो। खास गरी देश बाहिरबाट आफ्नो घर देशमा पठाएको पैसा। सोच्नुहोस् न, विदेशमा काम गर्ने दाजुभाइ दिदीबहिनीले आफ्नो परिवारको लागि घर पठाउने कमाई हो, त्यही हो रेमिटेन्स।
अनि यो रेमिट्यान्स भन्ने शब्द आएको हो अङ्ग्रेजी शब्द रेमिटबाट, जसको सिधा अर्थ हुन्छ फर्ता पठाउनु। कति सिधा छ है? तर यही एउटा सामान्य शब्दको शक्ति चाहिँ वाउ, कति ठूलो छ।
ल, रेमिट्यान्स के हो भन्ने त थाहा भयो। अब अलि अगाडि बढौँ। यो नेपालको लागि किन यति धेरै महत्त्वपूर्ण छ त? कसरी यसलाई देशको आर्थिक मेरुदण्ड नै भनिन्छ? आउनुहोस्, यसैमा डुबुल्की मारौँ।
तपाईँले पनि सुन्नुभएको होला, रेमिटेन्सलाई अक्सर नेपालको अर्थतन्त्रको ढाड वा मेरुदण्ड भनिन्छ। अनि यो भनाइले ठ्याक्कै यसको कामलाई बताउँछ, किनभने यसले हाम्रो देशको अर्थतन्त्रलाई साँच्चीकै अडाएर राखेको छ।
त्यसो भए परिवारको तहमा यसले के के गर्छ त? हेर्नुहोस् है, यही पैसाले घरको दैनिक खर्च चल्छ, छोराछोरीको स्कुलको फी तिर्न र स्वास्थ्योपचार गर्न मद्दत गर्छ। कसैले सानोतिनो व्यापार व्यवसाय सुरु गर्छन् अनि बचत गर्ने बानी पनि बसाल्छन्। साँचो भन्नुपर्दा धेरै घरहरू त यही पैसाले चलेका।
अब परिवारको कुराबाट अलि माथि उठेर सिङ्गो देशको कुरा गरौँ। हो, घर घरमा आउने यिनै साना साना रकमहरू जब एकै ठाउँमा जम्मा हुन्छन् नि, त्यसले नेपालको लागि विदेशी मुद्राको भण्डार बढाउँछ। अनि यो विदेशी मुद्राको भण्डार भनेको देशको आर्थिक स्वास्थ्य कस्तो छ भनेर नाप्ने एउटा एकदमै महत्त्वपूर्ण कुरा हो।
ओके, त्यसो भए यो पैसाको यात्रा कसरी पूरा हुन्छ त? मतलब पठाउने मान्छेको हातबाट पाउने मान्छेको हातसम्म यो पैसा कसरी पुग्छ? ल, यो प्रक्रियालाई अलि नजिकबाट हेरौँ।
रेमिट्यान्स पनि खासमा दुई किसिमका हुन्छन्। एउटा भयो राष्ट्रिय रेमिट्यान्स। यो भनेको देशभित्रै, जस्तै काठमाडौँबाट गाउँमा पैसा पठाउँदा। यसले गाउँघरको अर्थतन्त्रलाई बलियो बनाउँछ। अनि अर्को, जुन हाम्रो लागि अझै महत्त्वपूर्ण छ, त्यो हो अन्तर्राष्ट्रिय रेमिट्यान्स। मतलब एक देशबाट अर्को देशमा पैसा पठाउने। हो, यही नै हो नेपालको लागि विदेशी मुद्राको मुख्य स्रोत।
अब यो पैसा पठाउने र पाउने पुरै खेलमा चारजना मुख्य खेलाडी हुन्छन्। आउनुहोस्, उनीहरूलाई भेटौँ। पैसा सुरक्षित तरिकाले घरसम्म पुग्नको लागि यी चारैजनाको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ।
पहिलो खेलाडी हुन् प्रेषक, मतलब विदेशमा काम गर्ने व्यक्ति। त्यसपछि आउँछ पठाउने एजेन्ट, जस्तै ब्याङ्क वा मनी ट्रान्सफर कम्पनी। उनीहरूले पैसा लिन्छन्। अब नेपालभित्र भुक्तानी गर्ने एजेन्टले त्यो पैसालाई अन्तिम खेलाडी प्राप्तकर्तासम्म पुर्याउँछ। प्राप्तकर्ता भनेको चाहिँ परिवारको सदस्य, जसले पैसा पाउँछ। हो, यिनै चारजनाको तालमेलले गर्दा पैसा सुरक्षित तरिकाले आइपुग्छ।
ल, अहिलेसम्म हामीले धेरै कुराहरू बुझ्यौँ। अब यी सबै कुराहरूलाई एकै ठाउँमा जोडेर हेरौँ न त। एउटा घरबाट सुरु भएर सिङ्गो देशसम्म यो रेमिटन्सको असर कस्तो पर्छ होला?
यसको असर दुई तहमा देखिन्छ। एउटा त भयो परिवारको तहमा, जसले गर्दा जीवनस्तर सुध्रिन्छ, छोराछोरीले राम्रो शिक्षा पाउँछन्। अनि अर्को भयो राष्ट्रिय तहमा। देशले विदेशी मुद्रा कमाउँछ र अर्थतन्त्र बलियो हुन्छ। मतलब घर र देश दुवैलाई फाइदा।
त्यसैले आखिरमा के बुझिन्छ भने रेमिटेन्स भनेको पैसा यताबाट उता पठाउने काम मात्रै होइन रहेछ। यो त एउटा यस्तो जग हो जसमा हाम्रो परिवार, हाम्रो समाज र हाम्रो देशकै अर्थतन्त्र टिकेको छ।
अनि यी सबै कुराले एउटा ठूलो प्रश्न खडा गर्छ। आखिर कहिलेसम्म नेपालको भविष्य रेमिटेन्समा नै निर्भर रहिरहला? यो साँच्ची नै सोच्नुपर्ने कुरा हो।